तपाईँ हाम्रो पैसा बच्छ क्या। अरूले खुसी बनाइदिएला भनेर पर्ख्यो भने त हामी सबै दुखी भइन्छ कि साथीहरू।
हौवा, नमस्ते everyone, welcome back to my Sumera YouTube channel once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरू। आज चाहिँ साथीहरू निकै समयको, निकै दिनको ग्यापमा मैले फेरि अर्को भ्लग गर्दैछु साथीहरू, होइन। अब त्यही नै हो, मेरो कामको भिडियोहरू कति देखाउने भने जस्तो पनि हुन्छ साथीहरू। अनि एक त अब बाहिरतिर घुम्न जाउँ भने पनि अब एकदमै गर्मी छ नि त, घुम्न जाने वातावरण नै छैन हो साथीहरू। एकदमै चर्को घाम के दिउँसोको, कोरियाको घामले चाहिँ साथीहरू दिउँसो हिँड्यो भने यति कालो भइन्छ नि डढेर। डढ्ने त ल ठिकै छ होइन, एउटा ठाउँमा छ, तर यति गर्मी, गर्मीले हिँड्नै नसकिने के, त्यस्तो गर्मी हुँदो रहेछ। अनि त्यो भएको भएर अलिक शीतल भएपछि चाहिँ एक्लै भए पनि घुम्दै भ्लग बनाउँछु भनेर सोचिराखेको छु साथीहरू। अनि आज चाहिँ म अब यसरी बाहिर, रुमबाट बाहिर यसो नि, तपाईँहरू जहिले एप्पल गार्डनमा हुन्छ एकचोटि भन्नुहुन्छ होला, घरबाट निस्क्यो कि कम्पनीबाट निस्क्यो कि एप्पल गार्डन मात्रै छ होइन, जताततै एप्पलै एप्पल छ नि त है। आज चाहिँ साथीहरू मेरो छुट्टी पनि थियो होइन, आज छुसक पनि हो। छुसक भनेको चाहिँ कोरियाको एकदमै ठुलो चाड है, नेपालको चाहिँ दसैँ जस्तो होइन। अनि त्यो भएको भएर चाहिँ आज छुट्टी पनि थियो, त्यस कारणले गर्दाखेरि अब छुट्टी भए पनि बाहिर दिउँसो त अब त्यही हो, म निस्किनै गाह्रो लाग्छ होइन, एकदमै घामले पोल्ने पनि, प्लस एकैछिनमा कालो भइने कि डढेर। अनि त्यस कारणले गर्दाखेरि म अहिले साँझमा चाहिँ अब साँझ साँझ परिसकेको छ अहिले होइन, अनि घाम अलिकति अस्ताइसकेको छ तर स्टिल उज्यालो छ होइन। यसो बाटोतिर हावा खाउँ भनेर यसो होइन, रुमलिम इभिनिङ वाक भनेर पनि आएको साथीहरू। अनि त्यहाँ बजारसम्म छ्यास्स जाउँ कि भन्ने सोचिरहेको छु साथीहरू। अनि एउटा कुरा साथीहरू होइन, यो छुसक भनेको चाहिँ हामी कोरियामा काम गर्ने कामदारहरूको पनि एउटा विशेष दिन हो होइन। अब रमाउने रमाइलो गर्ने भन्दा पनि, सेलिब्रेसन गर्ने भन्दा पनि तपाईँ हामी काम गर्नेको लागि त एउटा होइन बोनस सोनस यताउता केही गिफ्टहरू पाउने हुन्छ नि। तर सबैले त नदेला है। पहिला मैले काम गरेको पहिलाको कम्पनीमा चाहिँ त्यस्तै फलफुलहरू यस्तै खानेकुरा के के दिन्थ्यो होइन, पैसा सैसा दिँदैन थियो। यहाँ चाहिँ अरू गिफ्टहरू पनि दिने रहेछ साथीहरू। अनि के के गिफ्ट पायौँ हामीले, कति पैसा पायौँ भन्ने कुराहरू चाहिँ एकछिनपछि मैले घरमा गएर तपाईँहरूलाई भिडियो गरेर देखाउने नै छु। Till then keep watching. एकछिन बजारसम्म गएको साथीहरू है, रात पो पर्न लाग्यो, अल्मलिँदै अल्मलिँदै आएको। यहाँ खोलामा खेल्छु भनेको, अब फर्केर खेल्नु भ्याउँछु कि भ्याउँदिनँ, I don't know है, भ्याउँछु जस्तो लागेको छैन। त्यही नै हो साथीहरू, तपाईँहरूको छुसक कस्तो भयो होइन, रमाइलो भयो होला डेफिनेटली। अझै तपाईँहरूको त अब कतिजनाको त भोलि पनि छुट्टी होला, पर्सि पनि छुट्टी होला है। एग्रिकल्चरको चाहिँ अलिकति नराम्रो लाग्ने अथवा मन नपर्ने कुरा भनेको चाहिँ यही हो कि साथीहरू, अब मेनुमा चाहिँ टन्नै छुट्टीहरू हुन्छ नि त, रातो बिदाहरू हुन्छ, हाम्रो एग्रिकल्चरको चाहिँ हुँदैन होइन। अनि त्यही पनि एग्रिकल्चरमा त कतिको त अब 2 दिन मात्र छुट्टी हुन्छ महिनामा है, हप्तामा एक दिन छुट्टी छ भने चाहिँ साथीहरू राम्रै रहेछ, ठिकै रहेछ भनेर सोच्नुपर्ने हुन्छ एग्रिकल्चरमा है। त्यही नै हो साथीहरू, अब हामी बिदा सिदा भन्दा पनि अब हामी काम गर्न पैसा कमाउन आएको मान्छे होइन, ठिकै छ, अब जे हुन्छ ठिकै हुन्छ भन्नु पऱ्यो नि। यहाँ चाहिँ अब यो सबै एप्पलको एरिया भएर होला है, एप्पल गार्डन, एप्पल खेती सबै भएर हो कि खै किन हो, एप्पलको इमोजी हो कि के हो यो?
फाइनल्ली साथीहरू म चाहिँ रुममा आइपुगिसकेको छु र अब ढिला नगरिकन साथीहरू म यो गिफ्ट अनबक्सिङ गर्दैछु। यो पालिको छुसकमा हामीलाई हाम्रो साउले के के दिनुभयो अनि कति बोनस दिनुभयो भन्ने कुरा चाहिँ रिभिल गर्दैछु साथीहरू होइन। तपाईँहरूले पनि आफूले कति बोनस पाउनुभयो, के के पाउनुभयो कमेन्ट गर्नुहोस्। म अब ढिला नगरिकन यो सुरु गरेँ है त साथीहरू अनबक्स गर्नको लागि। अब अनबक्सै गर्नुपर्ने यो डायरी भयो होइन, अनबक्स गर्नै परेन। अब अनबक्स गर्नै पर्ने कुरो चाहिँ यहाँ छ है साथीहरू। यस्तो बाक्लो देखेर म त हिजो त छक्कै परेको नि। यो डायरी भयो होइन, अनि डायरीभित्र यो छ। अहिले एकछिनमा रिभिल गर्छु यो चाहिँ कति दिनुभयो भन्ने कुरा चाहिँ साथीहरू लास्टसम्म हेर्नु होला नि। अनि त्यसपछि सक्स चाहिँ पहिला चाहिँ दुईवटा दुईवटा बक्स दिनुहुन्थ्यो होइन, यहाँनिर दुई दुई पेयर छ कि। यो सक्स कति राम्रो क्वालिटीको कि साथीहरू, जम्मा एक जोड लगाइसकेँ कि। अब सक्सको खाँचो नै छैन अनि खासै लगाइँदैन, अब छँदैछ त्यो भएको नै एकदम खप्ने छ नि त, 3-4 जोड छ फेरि फेरि लगाउनुलाई, त्यो भएको भएर अरू झिकेकै छुइनँ। अनि पोहोरको नै मसँग अझै यो एउटा बक्समा दुई जोड हुन्छ भनेपछि चारवटा बक्स छ भनेपछि 8 पेयर छ, 9-10 पेयर भइसक्यो मसँग, 10 पेयर सक्स भइसक्यो है। अब भोलि पर्सि भाइलाई पठाइदिनु पर्ला, खेङ्गिदोमा भएको भाइलाई भनेर सोचिरहेको छु। उसलाई एकदम सक्स चाहिन्छ अरे, एकदम राम्रो क्वालिटीको छ कि साथीहरू। फेरि बाक्लो पनि, त्यो गर्मीमा चाहिँ गर्मी हुन्छ है, तर पनि म भित्र त लाउँछु, अब त्यो हेबिट भएर होला, ठिकै हुन्छ। अनि त्यो पटक्कै नतन्किने के साथीहरू, फेरि त्यो पसिना नै नगनाउने, अनि पटक्कै नतन्किने के, सबैलाई, मलाई मात्रै यस्तो होइन, सबैलाई यस्तै दिएको। यो सक्स भयो साथीहरू, खोलेर खोलेर देखाउँ न होइन। यस्तो के यो सक्स भयो, यो डायरी भयो, अनि यो सक्स भयो। अनि त्यसपछि कस्तो राम्रो प्याकिङको झोलाहरू हुन्छ हौ, मलाई त्यो चाहिँ खुब मनपर्छ कि साथीहरू यहाँको। ए हेर्नुहोस् न कस्तो राम्रो क्या, गिफ्ट पनि कस्तो एक्सपेन्सिभ होला भने जस्तो टाइपको लाग्ने कि यो छ होइन। अनि बाहिरको झोला र भित्रको कस्तो सेटै के फेरि, यहाँ हेर्नुहोस् न सेटै छ कलरै। यहाँ के छ भन्दाखेरि यस्तो छ है। अनि कस्तो यो तल ऊ भएर के क्यामेरा यता घोप्टाउनै नमिल्ने, यसो ओह्रालो पार्नै नमिलेर के साथीहरू। यो छेउछेउको तेल भयो, यो ओइल भयो खाने तेल होइन। अनि यो बिचको चाहिँ टुना फिस है, टुना फिस। यस्तो छ है, यस्तो राम्रो प्याकिङ क्या, कस्तो यो प्याकेजिङै कस्तो राम्रो क्या, स्ट्यान्डर्ड लाग्ने क्या साथीहरू। यो हेर्नुहोस् न कस्तो गिफ्ट दिनलाई राम्रो लाग्ने क्या। यो तेल अनि टुना फिस छ है यहाँनिर। त्यसपछि अर्को आयो, हेर्नुहोस् न, पोहोर पनि यस्तै थियो कि साथीहरू, कलर यो डिफ्रेन्ट थियो तर यस्तै नि, ब्यागहरू चाहिँ भित्रको र बाहिरको सेम सेम। अब यहाँ अर्कोमा के छ हेरौँ है त। मैले त हेरिसकेको छु साथीहरू, हेरिसकेको छु, यो मैले भिडियो मात्र बनाएको थिइनँ। अब यो निकालेँ झोलाबाट है। बाथरुममा त्यत्तिकै छ, एक सेट कि दुई सेट सकेर फाल्यो। भाइलाई पनि अस्ति एउटा पठाइदिएँ, अनि यता भित्र अझै टन्नै छ कि मसँग। अब यो पनि टन्नै भयो, यो पनि भाइहरूलाई पठाइदिनु पर्ला। मेरो कान्छो भाइलाई त कम्पनीले दिँदो रहेछ मलाई जस्तै, मेरो अर्को भाइलाई चाहिँ कम्पनीले दिँदैन, आफैले किनेरै चलाउने हो। कस्तो राम्रो छ कि यो। के छ भन्दाखेरि यो ड्यामेज स्याम्पू भनेको छ होइन, ड्यामेज हेयरलाई रिपेयर गर्ने स्याम्पू भयो, अनि ड्यामेज हेयरलाई रिपेयर गर्ने कन्डिसनर है, अनि यो चाहिँ बडी वास भयो, अनि ड्यामेज हेयरको स्याम्पू, अनि यो ब्रस भयो, अनि यो पेस्ट। यो भयो है। अब यसमा चाहिँ के दिनुभयो भन्दाखेरि टन्नै पैसा हुने अरे के साथीहरू, यहाँ खोलेर हेर्दा के भयो कि है। यस्तो चाहिँ स्याम्पू, यो केरासिस हो, यस्तै थियो पोहोर पनि, यही कम्पनीको दिएको थियो है। अनि केराटिन भन्छ नि होइन नेपालमा, केराटिन त्यही सम्बन्धीको होला नि, त्यहीसँग रिलेटेड। अनि यो केराटिनसँग रिलेटेड जस्तो छ यो स्याम्पू होइन, यो बडी वास है। अनि त्यसपछि वाउ बडी लोसन अस्ति थिएन कि बडी लोसन, बडी लोसन साथीहरू, बडी लोसन, यो दुईवटा बडी लोसन है। अनि के भन्छ कन्डिसनर, अनि यो साबुन, साबुन पनि किन्नु पर्दैन कि साथीहरू। पहिलाको कम्पनीमा हुँदाखेरि अरू साथीहरूले बोनस दिन्छ यताउता भनेको सुन्दा चाहिँ आफूलाई कस्तो नदिँदो रहेछ यिनीहरूले चाहिँ जस्तो लाग्थ्यो है। मेरो भाइले पनि भन्थ्यो कस्तो एक वर्षमा आउने चाडमा पनि नदिएको त अनि भन्थ्यो, अब कता दियो भन्ने कुरा भएन है। र अब finally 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 wait is over. अब चाहिँ साथीहरू यो डायरी पनि साउले दिनुभएको होइन। अब फाइनली अब चाहिँ साथीहरू वेट is over. अब चाहिँ टक्कसँगले खाम खोल्छु है त साथीहरू। मैले त हेरिसकेको छु, त्यति धेरै एक्साइटमेन्ट पनि छैन होइन, खोल्नुभन्दा अगाडि चाहिँ एक्साइटमेन्ट हुन्छ एक लेभलको होइन, अनि हेरिसकेपछि त अब यति नै हो भन्ने आफूलाई थाहा छ नि त। तपाईँहरूलाई चाहिँ म रिभिल गर्छु एउटा कुरा के साथीहरू, हाम्रो यो नेपाली भाइले क्या अस्ति भन्थ्यो, अस्ति मैले तपाईँहरूलाई पनि लाइभतिर त भनिरहेको हुन्छु होइन, हप्तामा दुईचोटि साउले बङ्गुर बेच्नुहुन्छ नि त, एकचोटि 82 अनि अर्कोचोटि 82 गरेर जम्मा 164वटा बेच्नुहुन्छ नि त एक हप्तामा। अनि साउले त योचोटि त 82 अनि 82 अनि 82 बेच्नु भएछ क्या, जम्मा तिनचोटि 82 82वटा बेच्नु भयो अरे क्या। अनि यो भाइले भन्थ्यो है, दिदी योचोटि त हामीलाई राम्रो बोनस दिन्छ साउले, राम्रो दिन्छ भनेको भने गरे क्या उसले। सायद त्यो भाइले त्यसो भनिराखेर पनि होला दिन्छ कि क्या हो भने जस्तो अलिकति एक्सपेक्टेसन चाहिँ भएको चाहिँ थियो मलाई। उसले फेरि एक दिन के भन्यो, दिदी आज सपनामा मैले साउले 1 लाख दिनुभएको देखेँ भन्यो।
यहाँको 1 लाख कि नेपाली 1 लाख भनेको नेपाली 1 लाख बोनस त्यति दिनुभएको देखेँ क्या भनौँ नि। अँ दिन्छ तिमीलाई 1 लाख चाहिँ आमा भने, अनि के थाहा दिनु पनि सक्छ नि, त्यत्रो बेचेको छ भन्दै थियो होइन। तर त्यति त दिनु भएन है साथीहरू, त्यति त कहाँ दिनु, र भए पनि सोचेको भन्दा धेरै दिनुभयो। अनि अझ सोचेको भन्दा त धेरै त दिनुभयो, तर यो खामको बिटा हेर्दा चाहिँ साँच्चै नेपाली 1 लाख त होइन जस्तो भएको क्या साथीहरू। तपाईँहरू हेर्नुहोस् ल किन बाक्लो भयो खाम भन्ने कुरा। आयो, सट्ट निकाल्छु है त साथीहरू म। 50,000 है, यो 50,000 भयो है, अनि यो 50,000 भयो है, दुईवटा 50,000 भयो है, अनि 10,000। तपाईँले काउन्ट गर्नुहोस् ल कति हुन्छ। 10,000। किन यस्तो चेन दिया हो, बरु 50,000 दिनु नि। 10,000, 10,000, 10,000, 10,000, 10,000, 10,000। केटाकेटीलाई खुसी पारेको जस्तो साउले पनि के के गर्छ गर्छ। 10,000, 10,000, 10,000, 10,000, 10,000, 10,000 एन्ड 10,000। कति भयो तपाईँहरू गर्नुहोस् ल, म भन्दिनँ है। खै यो साउले के गरे यस्तो पचासै पचासको दिँदा नि हुने नि है, जति दिनु परे पनि। सबैलाई यस्तै, ऊ भाइहरूलाई पनि यस्तरी नै दियो अरे साउले, यसरी नै थियो अरे खाममा भाइहरूको पनि बराबरी। योपालि सबैलाई बराबरी साथीहरू, मलाई मात्रै होइन। योपालि चाहिँ साथीहरू साउले हामी सबैजनालाई काम गर्ने जति हामी कामदार सबैजनालाई बराबर दिनुभएको रहेछ। पहिलोचोटि म यहाँ काम गर्न आएको बेलाको छुसकमा चाहिँ मलाई 1.5 लाख दिनुभएको थियो होइन। मलाई 50,000 बढी दिनुभएको थियो, अरूलाई 1-1 लाख दिनुभएको थियो भने। अनि त्यसपछि सल्लाह आयो, सल्लाहमा चाहिँ फेरि बराबर 1-1 लाख मात्रै दिनुभएको थियो। ल त साथीहरू, मैले चाहिँ आजको यो छुसकमा चाहिँ हामीलाई साउले कति बोनस दिनुभयो, क्यास बोनस भन्ने कुरा पनि तपाईँहरूलाई रिभिल गरिसकेँ। अनि तपाईँहरूले कति पाउनुभयो कमेन्ट डाउन प्लिज है साथीहरू। अब हुन त पैसा भन्ने कुरा त्यस्तै हो, पैसा भन्ने कुरा सबै कुरा त होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो हेल्थ हो होइन। हेल्थ राम्रो भयो भने त अब पैसा भन्ने कुरा त हातको पसिना न हो होइन। हातको पसिना 10 नुङ्ग्रा खियाउने हो, पसिना बगाउने हो साथीहरू। पैसा त कमाउनु सकिन्छ, ठाउँ पाउनु पर्यो अनि आफू हेल्दी हुनु पर्यो होइन साथीहरू। मेरो गिफ्ट अनबक्सिङ भ्लग चाहिँ यस्तै यस्तै थियो साथीहरू, जे थियो त्यो मैले तपाईँहरूलाई देखाइसकेँ है। अर्को अब एप्पल र के अरे सुन्तला अनि त्यो तक दिएको त्यो राइस केक दिएको चाहिँ मैले देखाइनँ, त्यो त खाइ नै सकेँ मैले है। अनि त्यो फलफुलहरू चाहिँ मैले फ्रिजमा राखेको थिएँ, त्यो भएर देखाइनँ साथीहरू, यही मात्रै देखाएँ है। त्यस कारणले गर्दा आजको भ्लग यस्तै नै भयो। अब तपाईँहरू कतिजना साथीहरूको त अझै पनि छुट्टी सकिएको छैन होला, छुट्टी सेलिब्रेसन गर्दै हुनुहुन्छ होला, आफ्नो होलिडे सेलिब्रेसन गर्दै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनु होला, मस्त रहनु होला, अनि आफ्नो हेल्थको चाहिँ एकदमै केयर गर्नु होला होइन। किन भन्दाखेरि अब पैसा इन्जोय होइन एकातिर छ, आफ्नो हेल्थ चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो नि त साथीहरू। अझ हामी अहिले परदेशमा हुँदा त सबैभन्दा ठुलो कुरा भनेको हाम्रो हेल्थ नै हो। त्यस कारणले गर्दाखेरि हेल्दी खानु होला, हेल्दी रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला। जति व्यस्त भयो त्यति पैसा कमिन्छ नि त होइन साथीहरू। तर हेल्थ चाहिँ मोस्ट इम्पोर्टेन्ट है। अब जसको तपाईँहरूको छुट्टी सकिएको छैन तपाईँहरूलाई अझै पनि इन्जोय your days भन्न चाहन्छु। र जसको चाहिँ छुट्टी सकिसक्यो, एक दिन मात्रै मेरो जस्तै आज मात्रै छुट्टी थियो भने पनि don't worry साथीहरू, हामी चाहिँ रमाइलो गर्न, टन्न घुमघाम गर्न होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन, घुमघाम गर्न होइन, अनि के भन्छ पैसा वेस्ट गर्न, मनी वेस्ट गर्न आएका होइनौँ होइन। जे जति हुन्छ हेल्दी भएर होइन, तन्दुरुस्त भएर, सकुशल भएर चाहिँ काम गर्ने, थोर बहुत कमाउने अनि सकुशल हामी जस्तो आएको त्यस्तै नेपाल जाने सपना छ नि त हाम्रो, त्यो सपना चाहिँ पुरा हुनु पर्यो है साथीहरू। जसको तपाईँ हाम्रो चाहिँ मेरो जस्तै छुट्टी कम छ होइन, अब धेरै यो राति दिन छुट्टी हुँदैन भने don't worry, तपाईँ हाम्रो पैसा बच्छ क्या। घुम्नु जाँदा रमाइलो गर्दा त पैसा सकिन्छ नि त, धेरै दिन छुट्टी भयो भने त्यति नै पैसा सकिन्छ क्या साथीहरू। त्यस कारणले गर्दा don't worry साथीहरू, एक दिन मात्र छुट्टी भयो भने पनि don't worry, किनभने पैसा सकिन्छ। अनि अर्को कुरा, तपाईँ हामी साथी छैन, म जस्तै एक्लै हुनुहुन्छ, साथी छैन भने पनि don't worry होइन, घुम्न जानु पाउनु भएन, धेरै दिन छुट्टी छैन, don't worry, तपाईँ हाम्रो नि पैसा जोगिन्छ क्या, पैसा जोगिन्छ। पार्ट अफ जोक है साथीहरू, पार्ट अफ जोक र रियालिटी पनि त्यही हो है साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब आफू आफ्नो ठाउँमा खुसी हुन सकेन भने साथीहरू अरूले खुसी बनाइदेला भनेर त कहिले पनि सोच्नु हुँदैन कि, कहिले सोच्न नि हुन्न र कहिले हुँदैन पनि। अरूले खुसी बनाइदिएला भनेर पर्ख्यो भने त हामी सधैँ दुःखी भइन्छ कि साथीहरू। अर्को व्यक्तिले तपाईँलाई, तपाईँ आफू भित्रबाट खुसी हुनुहुन्न भने डल्लै उसले खुसी बनाउन सक्छ त? सक्दैन नि। तपाईँ केही न केही खुसी उजागर हुनु पर्यो तपाईँको मनमा, अनि मात्रै उसले चाहिँ थोरै आभास दिन सक्ने हो नि त तपाईँलाई, होइन? त्यस कारणले गर्दा साथीहरू, अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु है। अर्को भ्लगमा छिट्टै भेटौँला साथीहरू है। यति भन्दै have a good day भनौँ भने पनि साथीहरू गुड नाइट भइसक्यो यहाँ चाहिँ। त्यस कारणले गर्दा have a good time, all of you guys, bye bye.